जनप्रदर्शन यो जुलुसमा सहभागी भइदिनको लागि बिहान 8 बजे हामीले निमन्त्रणा गरेका छौँ। अब विशेष गरी यो मदनवासी चोकतिरका आमा दिदीबहिनीहरूले भोलि सबैले घर घरबाट थाल र चम्चा लिएर 8 बजे ठ्याक्कै सडकमा ओर्लिनु होला। त्यहाँ चाहिँ हामीले थाल खटाएर हाम्रो आन्दोलनलाई अझ माथि उठाउन गइरहेका छौँ। आमा दिदीबहिनीहरूलाई एउटा सूचना छ, भोलि बिहान 8 बजे थाल र चम्चा लिएर हामीले खाना पाएनौँ। हाम्रो जिल्लामा चाहिँ अब आउने सडकमा गुड्ने गाडीहरूलाई बन्द गरियो होइन, अदालतबाट अन्तरिम आदेशबाट ती कुराहरू हामीलाई रोकिएको छ। अब हामी डोको बोकेर ल्याएको सामानले हामीलाई खान पुग्दैन। अब हामी फर्केर फेरि बिपी चोकमा पुगेर यो कार्यक्रमलाई समापन गर्नेछौँ। यो डोको जहाँबाट ल्याएको ठाउँमा विश्राम गर्नुपर्ने भएकोले साथीहरू इमान्दारीपूर्वक अब यो कार्यक्रममा हाम्रो यो कार्यक्रमका यो रामेछाप उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष यो साथीहरूलाई अब हामी दिपज्योति हार्डवेयरमाबाट हामीले यो डोका लिएका छौँ। साथीहरू यो इमान्दारीपूर्वक कार्यक्रम त्यहीँ हामी कोही समयमा परिणत हुनेछौँ। इमान्दारीपूर्वक डोरी फुकाएर त्यो डोको दिपज्योति हार्डवेयरमा हामीले हस्तान्तरण गर्नेछौँ। फेरि पछि पछि पनि हामीले फेरि यो डोको प्रदर्शनी गर्नुपर्ने दिनहरू आउन सक्छ। र भोलि बिहानको एउटा सूचना छ, हाम्रो दिनदिनै बिहान बिहान प्रदर्शनीका कार्यक्रम हुनेछन्। भोलिको हाम्रो कार्यक्रममा आमा दिदी बहिनीहरूले थाल र चम्चा लिएर सडकमा ओर्लिने र 1 घन्टा प्रदर्शन गर्ने, त्यसपछि मात्रै हाम्रो व्यवसायहरू अगाडि बढाउने हो। त्यसले गर्दा यो कार्यक्रममा अब हामी दर्शक मात्रै बन्दैनौँ, हामी सहभागी पनि हुन्छौँ, किनभने यो माग हामी सबैको हो। यो माग सबैले पुरा गर्नको लागि त्यत्तिकै लागि पर्नु हुन हामी अनुरोध गर्दछौँ।